यहाँ अब माम चाहिँ निस्किनु आँटेको हेर्नु न हौ।
तेरो ड्राइभर ठुलो।
ड्राइभर ठुलो छ नि, अर्को छ औ त्यहाँ।
यहाँ मामलाई चाहिँ अब फकाउनु पर्ने हेर्नु नि हिँड्ने बेलामा। ल ल ल ल ल ल।
माइती राजा बाबा भाइ, तिमी बालखा थियो, म तेरो मायाले आएको। म नआउने थियो, तिम्रो घरमा भात खानु आयो भने त खानु नपाएर आएको भन्छ नि मलाई।
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी ब्याक टु होम सिक्किम जानु आँटेको छौँ। अनि 3:40 भइसकेको छ। हामीलाई 4 बजी चाहिँ गाडी आइपुग्छ भनेको छ। अनि रेडी गराउँदैछौँ। यता चाहिँ हाम्रो मामको छोरी। हिजो चाहिँ मैले भिडियो गर्नै सकिनँ, म चाहिँ एकदमै बिमार भएर थिएँ, घाँटी एकदमै मेरो बिग्रिरहेछ। यता नमस्ते। मामको छोरी, तपाईँको सुन अगाडि मिलाउनुहोस्, उयो भएछ। तपाईँ कसरी अप्ठ्यारो भएन? अगाडिपट्टि त्यो तपाईँको कण्ठ होइन, अलिक मिलाउनुहोस् त। ओह्रालो लाउनुहोस्। खाएन, अप्ठ्यारो भएन। यहाँ हाम्रो माम चाहिँ सुतिरहनु भएको छ। माम उठ्नुहोस् त, दबाई खानुहोस्, बमिट आउँछ। ए खानुभयो, भेरी गुड। घाँटी एकदमै के भन्नु, घाँटीको स्थिति राम्रो छैन, एकदम घर गएर सुतायो होला जस्तो छ।
उनीहरू गाडीवाला पैसा कमाउँदैछ नि हौ, हामी के गर्नु?
यहाँ अब माम चाहिँ निस्किनु आँटेको हेर्नु न हौ।
तेरो ड्राइभर ठुलो।
ड्राइभर ठुलो छ नि, अर्को छ औ त्यहाँ।
यहाँ मामलाई चाहिँ अब फकाउनु पर्ने हेर्नु नि हिँड्ने बेलामा। ल ल ल ल ल ल।
माइती राजा बाबा भाइ, तिमी बालखा थियो, म तेरो मायाले आएको। म नआउने थियो, तिम्रो घरमा भात खानु आयो भने त खानु नपाएर आएको भन्छ नि मलाई।
कसले भन्छ?
भगवान्ले नै भन्छ नि।
भन्छ।
भन्दैन, भन्दैन।
भन्छ। तपाईँहरू
यहाँ चाहिँ उहाँको छोरी।
म ठुली गर्छु।
यहाँ चाहिँ उहाँको ज्वाइँ, यता नातिनी।
होइन बाबु, तिमी बाबु त आएन, तर तपाईँ बुढा ज्वाइँ रहेछ, राम्रो भयो।
लुचुङ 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 म्याम, रिसाउँदैछ त ड्राइभर त, यहीँ 5 बजे भन्दैछ।
लो, म त यो तालखर्कामा पो छ भनेछ।
लु सबैजना bye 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 bye, लु बाई बाई।
यो हिँड्ने बेला।
लु ल ल माम, छिटो छिटो छिटो, 5 बजिसक्यो, ड्राइभर रिसाउनु थाल्यो है।
म अब हिँड्ने बेला मलाई कडा पर्यो। म हिँड्ने बेला भइगयो नानी, मलाई गाँठ आइसक्यो अरे। ताप्लेजुङमा 3 बुलक भयो अरे।
3 बुलक भइसक्यो, आँखा घोच्छ होला। लु लु आइए म्याडम।
अब छ हौ, भेडा खेर्दै हो हजुर, अब भेडा चलाउने बेला।
यता यता म्याम, ए इस गर्ने, पिसाब गर्ने।
केरी लगा न हौ केरी।
टङ्गरेको छैन। लु इधर इधर आइए।
गाडी कहाँ आयो?
यता यता अगाडि।
अगाडि।
मामले गर्दा ढिलो भयो, 1 घन्टा ढिलो भयो है।
गाडीवाला हजुरहरू। त्यही मेरो नन्दा
माम आयो है।
मलाई त सुकिम राजाले त मार्छ त हौ।
माम मात्र।
पुगेन भने काम मार्छ नि हौ।
मार्दैन, मार्दैन।
यो जनता त मैले पुर्याउनु भयो। लु खुर्क्याउँदा तिमी जान्छ के?
चलाउनु जानेन भने नछुनु है।
नछुनु है, चलाउनु जानेन भने यो माल नछुनु।
सबैजना बाई बाई। ल ल, फोन गर्नुहोस् ल।
माम राम्रोसँग जानु ल।
नानी यहाँ बस न यहाँ।
कहाँ गएको?
को छ चार्जर है? गएको। अब चाहिँ हामी लाग्यो यहाँदेखि, 5 बजी भइसक्यो। फ्ल्यासलाइट छैन नि। मजाको जग्गा रहेछ यो चाहिँ। के हो यो जग्गा चाहिँ, के हो?
चमेना गृह हो। के हो अब यो? लु फिदिम आइपुगेको रहेछ। हामी ब्याक, आज चाहिँ हामी ब्याक हुँदैछौँ। फिदिमको पेट्रोल पम्प, फिदिमको माटो चाहिँ हेर्नु नि यस्तो दामी हुँदो रहेछ।
यस्तो पेटीमा
हेलो, अहिले चाहिँ आज रात चाहिँ हामी, आज कति तारिक हो भाइ?
मामले त जा।
आज कति तारिक हो? शुक्रबार। अहिले चाहिँ आज चाहिँ हामी पुरुमखिमदेखि आएर 21 तारिक चाहिँ फिक्कलमा आएर शुक्रबारको ल बेलुका चाहिँ बसिरहेको छौँ।
गाडीमा बस्दै गर्नु।
अनि यहाँ हाम्रो माम पनि सुतिरहनु भएको छ। अलिकति बमिट भयो मामलाई चाहिँ, केही पनि खानु मान्नु भएन। अनि एक जग्गामा चाहिँ हामीले ब्रेड किनेको थियौँ है, एकदम फ्रेस थियो। उहाँले पनि खानु मन पराए जस्तो भएर चाहिँ ब्ल्याक टीसँग दिएको थियौँ। अनि त्यो ब्रेडले हो कि गुलियो भएर है माम।
खानु केही नलाग्यो।
यहाँ हाम्रो माम चाहिँ सुतिरहनु भएको छ। माछा मात्रै खानु भएन अघि?
माछा पनि खानु सकेन, नुन कडा भएछ।
अनि यहाँ सुतिरहनु भयो। अब भोलि चाहिँ हाम्रो गाडी आउँछ अनि जानुपर्छ ल माम।
ल
ल भाइको याद कति आइरहेछ?
ज्यादा आयो नि हौ, झगडा बसिरहेको छ।
ताप्लेजुङमा चाहिँ
तिमीहरू हिँड्ने बाटो हामी आएको बाटो त फेरि बाटो भत्काइदिएछ, पानीमा झगडा हुँदै रहेछ।
पानीमा होइन हौ, त्यहाँ केबल कार भनेको छ नि, त्यो घिर्लिङ आउँदैछ कि ताप्लेजुङमा। त्यहाँनिर चाहिँ त्यो कारणले गर्दा जनताले चाहिँ चाहिँदैन घिर्लिङ नदिनु भन्ने कुरा। अब सरकारले त त्यहाँ घिर्लिङ बनाउने कुरा होला नि त, त्यसमा त झगडा भइरहेको थियो नि त। अनि माम चाहिँ हामी चाहिँ अहिले फिक्कलमा आएर बसेको छौँ। भोलि चाहिँ हामी वापस जान्छौँ। अनि फिक्कलको के पऱ्यो माम?
फिकल भन्यौ
विशाल इन।
विशाली, विशाली, बिसाउने ठाउँ
अन्त विशाल इन।
ठिकै नै।
अब चाहिँ म भोलिदेखि उता गएको चाहिँ भिडियो पनि सायद बनाउँदिनँ होला, यही लास्ट होला, किनभने चाहिँ मलाई एकदमै साह्रो परिरहेछ माम, घाँटी पुरा दुख्दैछ मार्गी लागेर।
मेरो दुखेर ठ्याप्पै ठ्याप हाउ कान्छा पनि पो घ्वाङ घ्वाङ गर्दै थियो साइली।
अनि सुर्ताइरहेछ माम चाहिँ उता कान्छा पनि भनेको तपाईँको भाइ पनि मार्गी लागिरहेको थियो भनेर सुर्ताइरहेछ। मलाई पनि एकदम साह्रो बिचको मैले भिडियो नै बनाउनु पाइनँ, किन भन्दाखेरि
हौ त्यो माथिल्लो घर खानु गएको दिन त पाठा पनि छोपिदिएन कि बाख्रा काटे।
अन्त एकदमै साह्रो परेको थियो। अनि भोलि चाहिँ म उता गएको, यहाँसम्म मात्रै इन्ड होला, यहाँदेखि उता गएको त सायद म भिडियो लाउँदिनँ होला, किनभने म बिसन्चो भएर एकदमै भिडियो बनाउनै मन परेको छैन क्या। अनि आजको चाहिँ हामी बिहान 3 बजीदेखि रेडी भएको नि, 3 बजी रेडी भएर 4, 4:30मा चाहिँ हामी निस्केको थियौँ हो। म्याम कति खुसी लागिरहेछ? खुसी लागेको छ। अनि मामलाई चाहिँ, हाम्रो मामलाई चाहिँ, मामको माइती चाहिँ साँच्चै नै मनको पनि धनी भनिबस्नुहुन्थ्यो, म चाहिँ मण्डलको छोरी हो भनेर। अनि साँच्चै जग्गा जमिन चाहिँ यति बेसी रहेछ बुरुमखिममा। हेलो गुड मर्निङ सबैजनालाई। अब चाहिँ हामी लाग्यौँ। यो सुन्दर पानी भन्ने त होइन के बाङ्गा? हँ, सुन्दर पानी हो नि है। फिक्कलदेखि हामी लागिसक्यौँ। कति एकैछिनमा आइपुग्यो जस्तो लाग्यो, तर अहिले चाहिँ हो यहीँ हो नि सुन्दर पानी। एकदमै लु एकदमै मिठो याद गरेर आयो है हाम्रो चाहिँ नेपालमा। बाङ्गा यो होइन हौ सुन्दर पानी, अलिक टाढोमा, अलिक माथि है। यहाँ होटेल लोटस अरे हौ यो चाहिँ।
बल्ल बल्ल आएको सक्यो पैसा पनि छ।
ओ सर हेलो।
Hello guys, welcome
अब यहाँनिर मामको बुहारी चाहिँ आज दार्जिलिङै बस्नुहुन्छ अरे, उहाँको आफन्त चाहिँ मरौ भएको छ अरे हो। अगाडि माम, यता लालसिंह भाइ, हाम्रो बाङ्गा साथी लिएर आउनुभएछ बाङ्गाले।
मेरो ब्याक क्यामेरा किन हुँदैन?
हेर्नु न सुन्दर मामलाई हेर्नु नि, चिया बगान कस्तो दामी छ भने त के गर्नु, एक पत्ता पाउने होइन, हामीले खानु पो भन्छ। बोजू त यस्तो छ एकदमै सुन्दर। आज रोक्यो भने फेरि के भन्ने हिन्दीबाट माम? अनि हामी यहाँ बसेर बिसाएका थियौँ।
एकदमै सुन्दर दार्जिलिङ जस्तै रहेछ हेर्नु नि।
सेम दार्जिलिङ जस्तो लाग्यो।
सेम दार्जिलिङ है। हाइट पनि हाइटमा छ नि त एकदमै।
चियापत्तीको बोटहरू कटिङ गरेर
चियाको बोटमा
यो कटिङ गरेर चाहिँ त्यहाँ फेरि न्यु उयो यसको लागि उयो गर्नु पर्दो रहेछ नि त है।
नमुना।
म त सोच्थेँ चिया त माथि त्यो जति नै उयो हुन्छ नि त्यतिमै होला भनेर काट्नु पर्दो रहेछ नि।
चाहिँ आइपुग्यो है घर। यहाँ माम भाइ, ल माम बाई बाई।
लिएर खाउँ अनि। Bye bye.
अब माम चाहिँ गएर आज छोराकोमा बस्नुहुन्छ।
लु बाई बाई।
लिनु गएकै मामले लिएर।
अँ ल ल ल बाई बाई। यहाँ अर्को एकजना भाइ छ।
बाई बाई। यो पुगेँ, राम्रै पुगेँ, पुर्याएँ अब।
ल
घर त पुगेको छुइनँ, त्यो छोरीको घरमा।
ल आमा एकदमै साह्रो परेको छ। अब चाहिँ हामी पुगिसकेका छौँ। माम चाहिँ आज गएर छोराकोमै बस्छ है। बाई, अब नेक्स्ट भिडियोमा भेटौँ। मेरोमा एकदमै हालत पत्ला भएको छ।